युवाहरूमा झनै जम्दै बालेन स्नुकर खेल्दै खेलकुदलाई गरे प्रोत्साहन।
महानगरको एउटा मोटो पनि छ, उद्देश्य पनि छ खेलकुद विकास गर्ने। त्यही अनुसार विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ वार्षिक रूपमा। त्यही अनुसार आजको पनि यो एउटा कार्यक्रम हो।
यो देश नै युवाको हो। तपाईँको हरेक क्षेत्रमा चाहिँ कुरा के हो भने विकास भनेको होलिस्टिक डेभलपमेन्ट भन्छ कि सर्वोपरि विकास भएर नै विकासको कुरा हुने, कुनै कुनै स्पेसिफिक विषयमा मात्र विकास भएर हुँदैन नि। त्यो होलिस्टिक डेभलपमेन्ट भन्ने जुन कुरा छ त्यसलाई चाहिँ यस्ता खेलकुद कुराहरूको धेरै महत्त्व रहन्छ।
दर्शकवृन्द, मेयर बालेन शाह राष्ट्रिय स्नुकर प्रतियोगिता उद्घाटनमा पुगेका छन्। युवामाझ लोकप्रिय खेल स्नुकर खेल्दै बालेनले युवालाई थप हौसला बढाएका हुन्।
खेलकुदप्रति युवाहरूलाई परिचालन गर्ने, युवाहरूको हेल्थ स्वास्थ्यतिर र खेलकुदप्रति सजग छ महानगरपालिका सदैव समय र उसले चाहिँ मेयर साहबले आज उद्घाटन गर्दै हुनुहुन्छ। सबै खेलप्रति उत्तिकै मेयर साहबको सम्मान छ। मेयर साहबले सबै खेलहरूप्रति उत्तिकै लगाव राख्नुहुन्छ, नीतिमा त्यो कुरा रिफ्लेक्ट पनि छ।
मेयर साहबबाट उद्घाटन भन्ने कुरा छ र सबैजना देख्नु भएको छ, उत्साहित भएर बसिरहनु भएको छ। अब यस्ता किसिमका गेमहरूले खेलकुद क्षेत्रमा चाहिँ यसले राम्रो गर्छ र मान्छेहरूको जुन ट्रेन्ड छ नेट इन्टरनेटमा अल्झिने, मोबाइलमा अल्झिने भन्दा त कमसेकम खेल, यस्ता खेलहरूले मान्छेको चाहिँ स्वस्थ रहन, त्यस मान्छेको चाहिँ मानसिक हिसाबले चाहिँ स्वस्थ रहनलाई सहयोग गर्छ।
भनिन्छ हेल्थ is wealth, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। त्यो किसिमले खेलकुदलाई जुन हाम्रो महानगरले एउटा प्रायोरिटी दिएको छ, त्यसबाट सबै युवाहरू र तपाईँको युवा मात्रै नभएर सम्पूर्ण जगतलाई एउटा ऊर्जा प्रदान गरेको छ।
मेयर साहब र मेरो चाहिँ कनेक्सन चाहिँ त्यहाँबाट नै अलिकति राम्रै भयो जस्तो लाग्छ। अब मेयर साहबको पनि त्यही बानी छ, ल गर्ने भने चाहिँ फाइनल एउटा काम गर्ने चाहिँ गर्ने, कसैको फोन धम्कीले म पनि त्यस्तै पहिलादेखि, यो त मेरो दोस्रो कार्यकाल हो अझ, पहिलादेखि पनि म यसरी नै हिँड्थेँ।
हजुर।
काम भन्ने चाहिँ काम हो, कसैको दबाबमा परेर कसैको दास बनेर चाहिँ नि काम गरिँदैन है। हुन त म अब पार्टीको हो, नेपाली कङ्ग्रेसबाट जितेको, त पहिला पनि म यसरी नै हिँड्थेँ। कसैको दबाबमा कसैले यो गर त्यो गर भनेर फोन आए पनि म चाहिँ नि त्यसरी चाहिँ दबाएर चाहिँ नि काम गरिदिनु भन्छ। बरु के अरे घरमा सुतेर बसिदिन्छु म, त्यही भन्छु, बरु घरमा बस्छु, दबाबमा बसेर चाहिँ काम गरिदिने।
अहिले जुन दबाब बालेन शाहले झेलिरहेका छन् महानगरपालिकामा, त्यस्तो दबाब त तपाईँले पनि धेरै झेल्नुभयो होला, तर आफ्नो काममा निरन्तर एक्सन भनेपछि एक्सन कट गरिहाल्ने हो।
एकदम एकदम छ। त्यो हिजो पनि अब हामीले दुई चार ठाउँमा त अब पछि मिडिया थाहा पाउनुहुन्छ, अलि ठुल्ठुलो मान्छेहरूकोमा हामीले मार्किङ गरेको थियौँ। धेरै फोन पनि आए, धेरै कुराहरू पनि गरेँ, तर धेरै धेरै हिजो त फोन उठाउनै गाह्रो भयो माइकिङले।
फेरि फोन आयो तपाईँलाई एउटा माइकिङले, अब डोजर लिएर जाँदा के
गेम हेरिहाल्नु भयो, हजारौँ मानिसहरू तपाईँहरूको मिडियामा देखेको थिएँ।
हो?
तिनकुनेमा हामी ती हजारौँ मानिसहरू उपस्थित साथ हामी गेम हेरेका थियौँ, हाँडीगाउँमा थियो, टुडी खेलमा थियो।
हाँडी गाउँमा त्यत्तिकै।
भनिसकेपछि खेललाई कतिको माया गरिन्छ भन्ने सबभन्दा ठुलो कुरो हो र खेललाई कसरी सपोर्ट र साथ दिन्छ भन्ने ठुलो कुरा हो। त्यसैले गर्दाखेरि मेयर साहबलाई स्वागत गर्नको लागि विशेष गरेर म चाहिँ धेरै नै इच्छुक छु।
एउटा प्रश्न गरिहालेँ मैले, अब जस्तो तपाईँ मान्यज्यू हुनुहुन्छ र विशेष गरी केही मान्यज्यूहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको कदमप्रति आवाज उठाइरहेको, संसदमै आवाज उठ्यो, एउटा पार्टी त पुरै लागेको छ सर, अब यसरी लागिरहँदाखेरि तपाईँहरूको साथ तपाईँहरू के भन्न चाहनुहुन्छ?
ठिक छ, लागोस्, उनीहरू लाग्दै गर्छन्, हामी काम गर्दै गर्छौँ, जनताको मन जित्दै गर्छौँ, हाम्रो जवाब त्यही हो।
बालेन शाह पछि हट्नेवाला छैनन्।
ए दायाँमा त्यो चान्सै छैन, ढुक्क हुनुहोस्।
मेयर साहब आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ नि प्रतीक्षामा छौँ।
तयारी लगभग पुरा भयो आजको।
हाम्रो आज ओपनिङ हुन्छ, यो 30 गतेसम्म गेम चल्छ, आज ओपनिङ हो।
हजुर हजुर।
अनि आज ओपनिङमा चाहिँ मेयर साहब आउनुहुन्छ, आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ सबै तयारीमा छौँ।
अब यो नेसनल च्याम्पियनसिप गर्दै हुनुहुन्छ, विशेष गरी स्नुकर अलिकति मान्छेहरूले आफ्नो फुर्सदको समयमा खेल्ने, तर नेसनल टेलिभिजन अथवा नेसनल समाचार नबनेको एउटा खेललाई तपाईँले प्राथमिकता दिएर गर्दै हुनुहुन्छ, यसको मेन उद्देश्य चाहिँ के हो?
अनि यसमा चाहिँ नि मेन चाहिँ यो चाहिँ नि एकदमै गेम अर्कै खालको छ यो। जस्तो अब यो बाहिर अरू गेममा चाहिँ नि अब भनौँ न, अस्ति भर्खर क्रिकेटमा पनि अब यत्रो के अरे जनसमूह आयो, यो चाहिँ नि छुट्टै एउटा यसको चाहिँ नि महत्त्व छुट्टै छ क्या यो गेमको। एकदम अलिकति स्ट्यान्डर्ड यो चाहिँ नि हल्ला नगरिकन क्वाइटली एकदमै यो चाहिँ नि खेल्ने एउटा यो एकदमै स्ट्यान्डर्ड गेम छ यो। यसलाई चाहिँ नि अहिले एकदमै युवाहरूले युवतीहरूले एकदमै अहिले रुचाएको पनि गेम मध्येमा पर्छ यो।
युवाहरूको पहिलो चोइसमा पर्ने गेम नै भनौँ न, विशेष गरी अहिले युवाहरू टाइम पास के गर्ने भने त स्नुकर खेलौँ भन्ने, त्यसैले तपाईँहरूले चाहिँ च्याम्पियनसिपमा बदलिदिनु भयो र विशेष प्रकारले यसलाई सम्पन्न पनि गर्दै हुनुहुन्छ। आज उद्घाटन छ, कसरी हेर्नु भएको छ, कसरी जाला यो प्रतियोगिता?
अनि एकदम अहिले यो एकदम उत्साहसँग आज हामीले 77 जिल्लामा यो पठाएको छौँ। हामीले 77 जिल्ला त लगभग हाम्रो 40 जिल्लाबाट खेलाडीहरू आएछन्। यो त पुरै हाम्रो जिल्लाभरिको खेलाडी हो। यो जिल्ला जिल्लाबाट आएछन्, काशीबाट आएछन्, कोही अब उसबाट नेपालभरिबाट आइरहेछन् यहाँ।
हजुर, नेपालभरिबाट भनौँ न।
आज त्यही भएर यहाँ चाहिँ यो चाहिँ अलिकति यसको गेमको यो अर्कै महत्त्व छ क्या यसको फेरि।
अब विशेष गरी मेयर बालेन शाह नै आउँदै हुनुहुन्छ उद्घाटनको लागि। कति ठुल्ठुलो प्रोग्रामहरूमा गइरहेको अवस्था देखिँदैन, तर जब सतीश तण्डुकारको कुनै कार्यक्रम हुन्छ त्यहाँ मेयर बालेन शाहको उपस्थिति भइहाल्छ। कनेक्सन कस्तो हो सर यो?
होइन यस्तो अब मेयर साहबसँग कुरा हुँदाखेरि यो त अब यो भन्दा सिङ्गो महानगरपालिकाको हो नि त। यो त यो आयोजकै यो जुन अहिले यत्रो लगानी नै के अरे महानगरले गरिदिनु भएको छ। अनि मेयर साहबसँग कुरा गर्दाखेरि तपाईँहरू आफै गर्नु भन्थ्यो, होइन मेयर साहब यत्रो ठुलो कार्यक्रम भइरहेछ, यत्रो युवाहरू आइरहेछन्, विभिन्न जिल्लाबाट आइरहेछन्, 77 जिल्लाबाट नभन्दा हामीले पठाएको त 77 40 जिल्लाबाट मान्छेहरू आइरहेछन्, यसमा चाहिँ आउनुपर्छ मेयर साहब भन्छ। मेयर साहबले चाहिँ नि ल म केही समयको लागि चाहिँ नि एकछिन आउँछु भन्नुभएको छ।
अस्ति तपाईँलाई थाहा छ हामीले क्रिकेटको 3 ठाउँमा प्रदर्शन गऱ्यौँ। एउटा टुडी खेल तिनकुनेको जिम्मा हामीले लिएका थियौँ, म तिनकुनेमा थिएँ, त्यसपछि हाँडी गाउँ। भनिसकेपछि गेमलाई आज गेमका कारणले गर्दाखेरि, खेलाडीका कारणले गर्दाखेरि संसारमा धेरै देशहरू चिनिएका छन्। त्यसैले गर्दाखेरि खेललाई माया गर्नुपर्छ, हौसला दिनुपर्छ, साथ दिनुपर्छ भनेर हामी खेललाई अगाडि बढाउँदै कहिले तपाईँको क्रिकेटका गेम, अब केही लगतै तपाईँको फुटबल आउँछ, पछि अहिले स्नुकर चलिरहेको छ भनिसकेपछि सबै गेमहरूलाई उत्तिकै माया र उत्तिकै सम्मानसहित हामी यहाँ उपस्थिति भएका हौँ। र अर्को कुरा, यो मेरो जन्मथलो हो, वडा नम्बर 10।
हो,
त्यो हिसाबले गर्दाखेरि आफ्नो जन्मथलोमा मेयर साहबलाई स्वागत गर्नु पाउनु पर्दा त मेरो लागि धेरै खुसीको कुरा हो नि।
तपाईँको त्यो मुस्कानबाट थाहा हुन्छ एक्साइटेड पनि हुनुहुन्छ उहाँलाई स्वागत गर्नको लागि र तपाईँहरूको कनेक्सन पनि बेटर छ। जुन कनेक्सन हामी देख्छौँ काममा होस् अथवा तपाईँहरूको कुरामा होस् भनेको एक प्रकारको प्रभाव उहाँबाट तपाईँमा, तपाईँबाट उहाँमा जसरी हेरौँ होइन।
म हरेक समस्याहरू मेयर साहबलाई पठाउँछु, काठमाडौँ महानगरपालिका पठाउँछु, त्यसपछि त्यसरी नै काम गरिरहेको छु। तपाईँहरूलाई थाहा छ रातभरि कहिले पिजमा बसिरहेको हुन्छु, कहिले बार बनाइरहेको हुन्छु, कहिले सिसी क्यामेराहरूको लागि त्यो अगाडि बढिरहेको हुन्छु, कहिले हरियालीको लागि काम गरिरहेको हुन्छु।
ओहो,
अब पर्सि हामी फेरि हरियालीको लागि त्यो अगाडि बढाउँदैछौँ। भनिसकेपछि सहकार्य गरेर कसरी हुन्छ हाम्रो यो काठमाडौँ सुन्दर सफा हराभरा बनाउने भन्ने अभियानमा हामी जोडिएका छौँ, एउटा कुरा भयो।
हजुर।
समग्रमा नेपालै बन्नुपर्छ त्यो अर्को कुरा भयो। तर हामी यहाँभित्र भइसकेपछि हाम्रो जिम्मेवारी थी हामीले गहन गर्नुपर्छ र त्यो अनुसारले हामीले काम गर्नुपर्छ भनेर जनतासँग हातेमालो गर्दै, जनताका कुराहरू सुन्दै, जनताका समस्याहरूलाई सम्बन्धित निकायमा जाँदै हामी त्यसरी तपाईँको अगाडि बढिरहेछौँ।
अब अन्य कुराहरूमा खासै बालेन शाह सार्वजनिक कार्यक्रममा उपस्थित हुनुहुन्न, तर खेल भने पछाडि उहाँमा पनि एउटा छुट्टै उत्साह हो, किनकि हरेक ठाउँमा पुगेको देख्छु म,
होइन, अरू प्रायः जसो ठाउँमा पनि कहिलेकाहीँ आइरहनुहुन्छ, नआउँदैन होइन, अलिकति व्यस्तता छ।
तर कम, एकदम कम।
सबैजनाले अब आफ्नो जिम्मेवारी लिइसकेपछि त्यो ढङ्गले पुरा गरिसकेपछि उहाँले निगरानी गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ, त्यसैले गर्दाखेरि त्यो राम्रो छ। आइरहनुहुन्छ, अब बेला बेलामा नआउँदै नआउने पनि होइन, तर समय व्यस्तताले गरेर हुनसक्छ।
हजुर।
अब धेरै काठमाडौँ महानगरपालिकामा धेरै प्रोग्रामहरू हुनसक्छ, हरेक कुराहरू जोडेर आउँछ, तर समयले भ्याएसम्म उपस्थिति हुनुहुन्छ। उपस्थिति हुनु नभए पनि सपोर्ट दिनुहुन्छ, साथ दिनुहुन्छ, यो गर्नु भन्नुहुन्छ, उसो गर्नु भन्नुहुन्छ, त्यो त सबैभन्दा ठुलो सपोर्ट र साथ हो नि त। तपाईँको राज्यले गर्नुपर्ने, सङ्घले गर्नुपर्ने, सरकारहरू ठुला ठुला छन्, तिनले गर्नुपर्ने कामहरू त्यो आज काठमाडौँ महानगरपालिकाले यति अगाडि बढाएको छ।
ए सर, अलिअलि सर, अलि छिटो सर।